म गान्तोक गइरहेको छु। यसले गर्दाखेरि भालेढुङ्गाको अलिकति मेनकाइन्डबाट अलिकति दिएको, तपाईँलाई कस्तो लाग्छ भिडियो तपाईँले हेरिदिनुहोस् ल। गइरहेको छु यहाँ तल चाहिँ मेनकाइन्ड भन्छ है। भालेढुङ्गाको दृश्य हेर्नुहोस् है। पानी चाहिँ छ भने चाहिँ एकछिन सिङताम आइपुगेको छु। अनि सिङतामबाट यसो पारी हेर्दैछु। घमाइलो घमाइलो भइरहेको छ आजको दिन। अनि टिस्टा नदी तल बगिरहेको छ। यस्तै धेरै सिक्किमको बाढीले गर्दाखेरि बिग्रेको कारणले धेरै नोक्सान भएको कारणले आज त्यतिको चाहिँ राम्रो भइरहेको छ। अहिले चाहिँ निकै। म चाहिँ कहाँ छु भने सिङतामको जुन चाहिँ तल रानी खोलाको डिलडिल जहाँ पनि पार्कको बनाएको रहेछ, अनि यो फुटपाथहरू बनाएको छ, अनि यहाँ बस्ने ठाउँहरू बनाएको। अनि त्यो जग्गामा चाहिँ यो चाहिँ खोला बगिरहेको छ यस ठाउँमा। अनि पारिबाट चाहिँ आज अति नै गरम त बढिरहेको छ। अलिकति यो ठाउँमा आएर अलिकति अनुभव चाहिँ गर्दैछु के रहेछ भनेको बुझ्न आएको। अब अरू भातहरू त के छ र गाइस, जिन्दगी चाहिँ सजिलो चाहिँ छैन। आजभोलि यो दिनहरूमा खट्नै पर्छ, गाली खानै पर्छ, अनि मात्रै जिन्दगी नै हामीले अघि लाउन सक्दो रहेछौँ, नत्र भने चाहिँ गाह्रो पर्दो रहेछ। तपाईँहरू पनि राम्रो काम गर्नुहोस्, इमान्दारीसँग उठ्नुहोस्। कति ठाउँ खट्दा पनि पाउँदैन भनेदेखि आफै तपाईँले आफ्नै बिजनेसलाई सुरु गर्नुहोस्। आफ्नै बिजनेस गर्दाखेरि तपाईँहरूले आफै कमाउँछ, आफै मालिक, कसैलाई तपाईँले नोकरी दिनु सक्नुहुनेछ। वास्तवमा चाहिँ म पाइखाना खोज्दै आएको, तर पाइखाना पाइएको छैन। यहाँ के के छ भने हेर्नु चाहिँ आएको म। अङ्कोलोजी रे हो, यहाँ चाहिँ होइन रहेछ, अलिक तल झर्नुपर्ने रहेछ। अहिले म चाहिँ अङ्कोलोजी ठुलो हस्पिटलमा रहेछ, क्यान्सर पेसेन्ट राख्ने जग्गा चाहिँ सायद तल होला। अलिकति मेरो लेस फुस्क्यो, अब लेस फुस्केको हेर्नुहोस् न, कस्तो लेस फुस्केको हेर्नु त, धेरै हुँदैन नि त, घाम लागेपछि त हो अलिकति गरम त भइहाल्छ। अहिले म अझै तल हस्पिटल ठिकै रहेछ, क्यान्सर पेसेन्ट चाहिँ सायद तल राख्छ होला, अनि त्यहाँ चाहिँ म गइरहेको छु। ओह्रालो चाहिँ भाँसिँदैछु अब, माथिबाट प्यारासुटमा झर्ला जस्तो छ नि यो। अब यो ठुलो गेट रहेछ होइन, गेटदेखि एकछिन छर्लङ्गै छिर्ने भएको छ। त्यहाँ पुगेर म कति कुरो चाहिँ तपाईँहरूलाई देखाउनेछु। घामले अचेल त्यस्तो भइरहेको छ। कुन चाहिँ हस्पिटल अङ्कोलोजी भनेपछि चाहिँ अझै तल होला, अङ्कोलोजी भन्छ। अब त्यो चाहिँ कहाँ हो थाहा छैन होइन। अङ्कोलोजी पुग्दै होला। अनि गाडीहरू पुरा रहेछ। सोकेथाङ हस्पिटल, गभर्मेन्ट हस्पिटल निकै ठुलो छ, धेरै सुविधा पनि होला। अब यहाँ मान्छेलाई असुविधा पनि होला, आफ्नो आफ्नो तरिकाको हुन्छ, बिमारी मान्छे अनुसार हुन्छ है। सम्बन्ध पनि माथिसम्म हुन्छ, तब मात्रै हामीलाई नाफा हुन्छ जस्तो लाग्छ। हाम्रोमा मान्छे छैन भनेदेखि गाह्रो पर्छ। पछाडि हेर्नुहोस्, मजाले गाउँ देख्दैछ पारिपट्टि।
यही हुनुहुन्छ। यहाँ आइपुगेको छु। पछाडि हेर्नुहोस्, यहाँ आइपुगेको छु। बिमारी त भेटेर के हुन्छ, बात मात्रै तपाईँलाई देखाउँछु बिमारीको बारेमा। अङ्कोलोजिस्ट पक्का यही हुनुहुन्छ। यहाँ आइपुगेको छु। पछाडि हेर्नुहोस्, यहाँ आइपुगेको छु। बिमारी त भेटेर के हुन्छ, बात मात्रै तपाईँलाई देखाउँछु बिमारीको बारेमा। फोटोभन्दा पनि भिडियो। अब हामी फेरि जोरथाङमा भेट भयो। म याङबाट बिमारी नै हेर्न आएको, उहाँले सुमन सरको मिसेसलाई लिएर आउनुभएको रहेछ, Cancer patient.
हजुर।
अहिले कस्तो हुनुहुन्छ उहाँ?
अहिले ट्रिटमेन्ट त चलिरहेको छ अनि धेरै आथाभा भइराखेको।
अथवा भइरहेछ, ठिकै छ, राख्नुपर्छ होला।
हजुर। हजुर, आज चाहिँ लिएर जाने, अब भोलि चाहिँ फेरि ट्रिटमेन्टको लागि लिएर आउने।
ए क्यामो होला,
क्याम्पमा।
ठिकै छ। यसरी भेट हुँदो रहेछ कोही बेला। मैले बिहान मात्रै फोटोमा देखेको थिएँ, के यस्तो रातो खाता लगाएर उसको के थियो गुण?
हजुर। हजुर हजुर, त्यो गुड फ्राइडेको त्यो सेवाकाईमा चाहिँ रेलीमा हिँडेको थियो, फोटो लिएको थियो कि।
ए अस्ति पहिलाको है। म त भन्दैछु भर्खरको भन्दैछु। ए हुन्छ, thank you, भेटौँ न फेरि जोरथाङमा।
हुन्छ, तपाईँसँग भेटेर खुसी लाग्यो। Thank you so much.
हुन्छ,
सानो लाग्थ्यो त मलाई त पहिला।
सानो छ कि दुईवटा गाडी छिर्छ नि, तर अब एडजस्ट गरेर टर्निङतिर चाहिँ अब अलिक साइड दिनु पर्यो।
गोलाइतिर साह्रो पर्छ नि। हो त।
उनीहरूको गाडी त कहाँ ब्याक गर्नु हुने, एकदम आम्मामा तिर जस्तो हुन्छ।
यो बिचबिचबाट घुमाएर आएको गाडीहरू
यो बिचबाट होइन नि, दिँदैन नि परबाट,
कि प्राइभेटलाई दिन्छ हौ कि बेचमा घुमाएको
उयो परतिर।
उठाएको
है खान्छ हुन्छ आसिया पनि। उकालो त पुर्नु सकेन जस्तो त है।
हजुर
त्यही त, त्यति नै खर्च होला त पुलाउन।
उयो त्यही त दुना गाई हो यिनीहरू सब यिनीहरू।
र भिडियो फेरि पनि अर्को भिडियोमा लिएर तपाईँको सामनेमा आउने छु। तबसम्मको लागि बिदा चाहन्छु।